निर्माण गर्न सक्छ यो कुरा भनियो। केही ठाउँमा त त्यो मिल्यो, तर दुई तीन ठाउँमा त्यो नराम्ररी भाँचियो। त्यो पहिलो थारुवान प्रदेशमा थारूहरूको बसोबास नेपालमा सबैतिर छरिएको त छ मधेसी भागमा, तर मुख्य रूपमा पश्चिम तराई मधेसमा उनीहरूको भूभाग केन्द्रित छ। त्यसैले त्यसलाई एकै ठाउँमा राख्नुपर्छ भन्ने समिति र आयोगको प्रतिवेदन थियो। सबै दलले स्वीकार गरेका थिए। पहिचान नै एउटा फेरि गुमाउनु पर्ने, विदेशमा जाँदा लज्जित हुनुपर्ने, हाम्रो पासपोर्ट कुनै अन्तर्राष्ट्रिय एयरपोर्टमा देखाउँदाखेरि चाहिँ हामी लज्जित हुनुपर्ने, यस्तो अवस्थामा कसरी रहन सक्छौँ? त्यसो भएको हुनाले पनि यो देशलाई छिटो समृद्धिको दिशातिर लगेर एउटा आधुनिक युग सुहाउँदो सम्मानजनक अवस्थामा हामी पुग्ने र नेपालीहरूको पहिचान विश्वमा कायम राख्ने त्यो ढङ्गले जानुपर्छ भन्ने मात्रै मेरो चाहना हो। त्यसैको निम्ति फेरि हामीले एकचोटि नयाँ ढङ्गले सोचौँ। हामी जुनसुकै पार्टीमा भए पनि अथवा कुनै पनि पार्टीमा नभए पनि यदि यो देश हामीले बनाउने हो भने हामी फेरि एकचोटि अगाडि बढौँ भन्ने मात्रै मेरो आग्रह हो। जसरी हिजो पुरानो राज्य व्यवस्था भत्काउनको निम्ति, आन्दोलनमा जानको निम्ति, क्रान्ति गर्नको निम्ति, राजनीतिक क्रान्ति गर्नको निम्ति हामीले पार्टी बनाएर आन्दोलनमा होमिएका थियौँ। अब देशमा फेरि एउटा आर्थिक क्रान्तिको अभियान अगाडि बढाउँदै र सबै जाति समुदायको बिचमा एकता कायम राख्दै नेपाललाई एउटा समृद्ध समानताको दिशामा लिएर जाने महाअभियानको निम्ति फेरि एकचोटि अठोट गरौँ र हामी जहाँसुकै छरिएका भए पनि एक ठाउँमा आएर नयाँ शक्तिको निर्माण गरेर अगाडि बढौँ भन्ने मात्रै मेरो एउटा प्रस्ताव मात्रै हो। त्यो कुरा नपुगेको अनुभूति उसलाई हुन्छ। अनि यसरी नै अब हाम्रो त्यो पाखुराले भन्ने काम उसले गर्छ। 27-28 सालमा पनि उसले नाकाबन्दी गरेको हामीलाई याद छ। त्यति बेला हामी विद्यार्थी थियौँ र 46-47 सालमा पनि उसले गरेको, अहिले पनि उसले गरेको छ। र जबसम्म यो असमानताको श्रृङ्खला कायम रहन्छ, त्यो संरचनात्मक जुन बनोट छ भारत र नेपालको बिचमा सुनौली सन्धिका जबसम्म त्यसलाई बदल्न सकिँदैन त्यति बेलासम्म यो पटक पटक भइरहेको छ। हाम्रा छोरा नातिले पनि गरिराख्नुपर्छ। त्यसैले तपाईँ हामीले यसलाई कसरी बदल्ने, भारत र नेपालको बिचमा जुन असमान सम्बन्धको श्रृङ्खलाका कडी विकसित भएर आयो यसलाई कसरी चाहिँ अन्त्य गर्ने र नेपाल र भारतको बिचमा एउटा समानताको सम्बन्ध कसरी अगाडि सार्ने, जुन परनिर्भरता छ हाम्रो चाहिँ उसँगको चाहिँ आयातभन्दा निर्यातभन्दा